नमस्कार दर्शकवृन्द, शुक्रबारदेखि रिलिज भएको चलचित्र शत्रु गतेले कस्तो व्यापार गर्यो, पहिलो दिन चलचित्रको कमाई कस्तो छ, रेकर्ड ब्रेक गर्यो कि गरेन र दोस्रो दिन कस्तो व्यापार रहेको छ, आजको हिट नेपालमा हामी तपाईलाई गर्नेछौँ यो विषयमा चर्चा।
हिट नेपाल, जे हिट त्यही फिट।
आजको हिट नेपालको सुरुवात गरौं चलचित्र शत्रु गतेको व्यापारिक रिपोर्टबाट। शत्रु गते देशको सबैभन्दा धेरै हलमा रिलिज भएको छ। 125 भन्दा बढी पर्दामा रिलिज भएको चलचित्रले शुक्रबार अपेक्षित व्यापार भने गरेन। शुक्रबार चलचित्रको व्यापार 70 लाखको वरिपरिमा रहेको छ। चलचित्रले यो व्यापार गर्दा काठमाडौँका मल्टिप्लेक्स सर्वाधिक हाबी भएका छन्। काठमाडौँका मल्टिप्लेक्समा सिनेमाको शुक्रबारको व्यापार 70% को अकुपेन्सीमा थियो भने सिंगल हलमा सिनेमाले सोचे जस्तो व्यापार गरेको छैन। शुक्रबार सिनेमाले काठमाडौँका गोपीकृष्ण, अष्टनारायण जस्ता हलमा पनि सुखद व्यापार भने गरेन, तर मल्टिप्लेक्समा सिनेमाको व्यापार सुखद छ। काठमाडौँ बाहिर भने सिनेमा निकै कमजोर देखिएको छ। शत्रु गते काठमाडौँ बाहिर सिनेमाको प्रचारको अभाव देखिएको छ, जसले गर्दाखेरि हलमा शुक्रबार दर्शकको उपस्थिति कमजोर रहेको छ र सिनेमाले 18 लाखको कारोबार काठमाडौँ बाहिरबाट गर्यो भने बाँकी कारोबार जुन रहेको छ 52 लाख रुपियाँ, त्यो चाहिँ काठमाडौँ भित्रबाट गरेको छ। दर्शकवृन्द, मल्टिप्लेक्समा सिंगलको भन्दा दोब्बर व्यापार रहेको छ र शनिबार पनि सिनेमाको व्यापार आक्रामक छ। शनिबार भने विशेष गरी काठमाडौँका मल्टिप्लेक्स, क्युएफएक्स, बिग मुभिज लगायतकोमा सिनेमाले जति सो पाएको छ निकै नै गजबको व्यापार गरेको छ। लगभग लगभग शनिबार बिहानैदेखि सबै सोहरू सोल्ड आउट भएका छन् र सिनेमा हेर्नको लागि मल्टिप्लेक्समा दर्शक उपस्थिति बाक्लो छ भने सिंगल हलमा पनि शुक्रबार जस्तै सिनेमा हेर्नको लागि दर्शकको उपस्थिति जुन थियो त्यो खालको अपेक्षित देखिएन। काठमाडौँका गोपीकृष्ण हलमा हामी पुग्दा सिनेमा हेर्नको लागि दर्शकको उपस्थिति जुन हुनुपर्ने हो शत्रु गतेको लागि त्यो चाहिँ देखिएन। तर त्यहाँ पल शाह, आँचल शर्मा, प्रियंका कार्की, दिपाश्री निरौला, त्यस्तै गरी हरिवंश आचार्य लगायतका कलाकारहरू आज दिनभरि विभिन्न हलमा पुगेर गोपीकृष्णमा पुग्दाखेरि पल शाहको सेल्फी क्रेज, दिपाश्रीको सेल्फी क्रेज, त्यस्तै गरी प्रियंका कार्कीको सेल्फी क्रेज, आँचल शर्माको सेल्फी क्रेज फ्यानसँग गजबको देखियो। उनीहरूलाई फ्यानले पछ्याएका थिए र सिनेमा हेर्नको लागि दर्शकहरू उत्साहित पनि देखेका छन् र सिनेमाले भने राम्रो वर्ड अफ माउथ पाएको छ, जसले गर्दाखेरि यस सकिएपछि दर्शक हलमा अझ बढी आउने विश्वास यसको निर्माण भएको छ। तपाईँले शत्रु गतेको जुन रिपोर्ट अहिले हेर्नु भएको छ, हामी तपाईँलाई काठमाडौँको गोपीकृष्ण हलमा लिएर जाँदैछौँ, जहाँ कलाकारहरूले के भने पल शाह, आँचल शर्मादेखि लिएर प्रियंका कार्की, दिपाश्री निरौलाको क्रेज कस्तो देखियो, त्यसका लागि आउनुहोस्। हिट नेपालको यो रिपोर्टमा हामी तपाईँलाई गोपीकृष्ण हलतर्फ लिएर जाँदैछौँ।
दर्शकको माया भनेको सबभन्दा ठुलो ऊर्जा हो, पक्कै पनि सबभन्दा ठुलो इन्करेजमेन्ट हो काम गर्न। र जब यसरी रेस्पोन्स आउँछ, आफूले त्यस्तो मेहनत गरेर नसुती नसुती नखाइ नखाइ काम गरेको चाहिँ एभ्रिथिङ is worth it जस्तो फिल हुन्छ क्या यस्तो बेलामा चाहिँ।
मलाई एकदमै गाह्रो भएको थियो, मैले दाइलाई कतिचोटि सरी भनेको थिएँ होइन, किनभने अब एक त फर्स्ट टाइम स्क्रिनमा सँगै काम गर्न पाएको, त्यसपछि सिधै एक झापड हानेर अनि तँ भनेर सम्बोधन गर्नु पनि मलाई चाहिँ एकदमै गाह्रो भएको थियो। अनि तर हरि दाइले चाहिँ होइन मलाई साँच्चीकै हान है, तिमी फेरि अप्ठ्यारो मान, हाने जस्तो नगर, साँच्चीकै हान भन्ने, उहाँले मेरो चाहिँ हातै नजाने डर लागेर होइन, त्यो एउटा लेभलको रेस्पेक्ट छ नि त।
दाइ के भन्नुहुन्छ यो विषयमा?
अनि कस्तो तर
यो विषयमा के भन्नुहुन्छ दाइ?
यो विषयमा म भन्छु, सबैभन्दा पहिले म फिल्मकै विषयमा कुरा गर्छु होइन। चलचित्रको सबैभन्दा ठुलो रोल भनेको डाइरेक्टरको हुन्छ। प्रदीप भट्टराई यो चलचित्रको चाहिँ क्याप्टेन हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई चाहिँ धेरै धेरै बधाई दिन चाहन्छु, किनभनेदेखि उहाँले असाध्यै राम्रो सिनेमाको नेतृत्व गर्नुभएको छ र त्यो सँगसँगै अब दीपकराज गिरीजीको अनि हाम्रो दिपाश्री निरौला बहिनी चाहिँ सुरुदेखि नै इन्भल्भ हुनुभएको यो हाम्रो चाहिँ यो फिल्ममा, र उहाँहरूले पनि एकदमै राम्रो भूमिका निभाइदिनु भयो, जुन चलचित्र त्यसै कारणले उत्कृष्ट चलचित्र बनेको हो। त्यसमाथि अब प्रियङ्का, त्यसपछि शिवहरि भाइ, अनि राधाराम पौडेल, वसुन्धरा दिदी, अनि रमेश रञ्जन झाजी, अनि त्यसपछि हाम्रो किरण, अनि पल र आँचल नयाँ पुस्ता, यिनीहरू उहाँहरू चाहिँ यो चलचित्रमा हामीले सँगै सहकार्य गर्न पाएकोमा मलाई के लाग्छ भनेदेखि उहाँहरूको यङ स्पिरिट मलाई पनि सरेको छ र जहिले पनि सङ्गत गर्दाखेरि आफूभन्दा कान्छो मान्छेको सङ्गत गर्नु, कुरा सुन्नु जेठोको अनि बुद्धि लिनु कान्छोको भन्छ होइन। त्यसरी प्रदीप भट्टराईको पनि बुद्धि लिएको छु मैले, दिपा बहिनीको पनि बुद्धि लिएको छु, प्रियङ्का, आँचल, हाम्रो दिपक भाइ सबैले चाहिँ यसलाई चाहिँ एकदमै राम्रो सहकार्य गरिदिनु भयो र चलचित्र उत्कृष्ट चलचित्र बनेको छ। मैले महासञ्चारले बनाएको भनेर भन्न खोजेको होइन, नराम्रो चलचित्र हामीले बनाएको कतिवटा टेलिसिरियल हामीले नराम्रै भन्छौँ, राम्रोलाई राम्रो, नराम्रो नराम्रो। त्यस कारणले यो चलचित्र उत्कृष्ट चलचित्र बनेको छ र यसमा अभिनयको तुलना गर्ने हो भनेदेखि अब प्रियङ्कालाई मैले हिजो भने नि, उहाँ चाहिँ हलिउडको एक्ट्रेस जस्तो देखिनु भएको छ, उहाँको पर्सनालिटी जुन गेटअप छ नि, तर हलिउड नभए पनि हलिउड त हो नि होइन। अब उहाँको अब नेपाली जनताले यत्रो ठुलो स्वीकारेको बहिनीको अभिनय मैले जति तारिफ गरे पनि पुग्दैन। दिपाश्री निरौला अब आफै स्वयं एउटा यत्रो ठुलो निर्देशकको चाहिँ भूमिका निभाउनु भएको छ उहाँले र त्यत्रो सफल चलचित्र बनाउनु भएको छ। त्यसमाथि उहाँ जस्तो भर्सटाइल मल्टी ट्यालेन्ट आर्टिस्टलाई मैले हामीसँग र मेरो पार्टनर बनाएर खेलाउन पाउनु नै मेरो लागि एकदम ठुलो भाग्यको कुरा हो होइन। अनि त्यसपछि दिपकजीको कुरा मैले गरिहालेँ, उहाँको चाहिँ दिपक राज गिरी चाहिँ यो फिल्मबाट चाहिँ एकदमै एक्टर हो भन्ने प्रुफ भएको छ। योभन्दा अगाडि पनि उहाँ एकदमै राम्रो एक्टर हो, तर यसमा चाहिँ अझ एक्टर हो भन्ने प्रुफ भएको छ। र अब आँचलले मान्छेलाई अभिनय भनेको खालि हँसाउने मात्रै होइन, हँसाउँदाखेरि हँसाउने मात्रैले अभिनय भनिँदैन, रुवाउनेलाई नै अभिनय भनिन्छ। आँचलले असाध्यै राम्रो काम गरेकी छिन्, मान्छेलाई हँसाउँछिन्, रुवाउँछिन्। त्यसपछि पलको कुरा गर्ने हो भनेदेखि पल अहिले युवा पुस्ताको ढुकढुकी हो, उहाँले चाहिँ उहाँको डान्सिङ स्टाइल भयो, अनि उहाँले गर्नुभएको जुन एउटा प्याथेटिक एक्टिङ पनि भयो, त्यसले गर्दाखेरि उहाँको पनि एकदम हाइट बढेको छ। र यो समूहसँग हामी गाँसिन पाएको र महासञ्चार गाँसिन पाएको हुनाले मेरो अभिनयको कुरा गर्ने हो भनेदेखि मैले पनि मेरो रोललाई न्याय गर्न सकेको छु भन्ने कुरा मैले भन्दा पनि दर्शकहरूले हेरेर आउने चाहिँ हाम्रा चाहिँ दर्शकहरूले भन्नुभएको छ। त्यसमा मलाई सन्तुष्ट छु। म अलिकति थोरै त्यस्तै त्यो खुसी भए पनि म बेसकन उफ्रेर हाँस्दिनँ। म दुःखी भयो भने धेरै अनुहारमा दुःखी देखाउँदिनँ। म मेरो एक्सप्रेसन भनेको म कुन ठाउँमा कस्तो एक्सप्रेसन गर्नुपर्छ ठ्याक्क मिलाएर म गर्दछु। म अलिकति अभिनय पनि गर्ने भएको हुनाले म अरू बेलामा पनि अलिकति धेरै हाँस्यो भने कुतोरो जस्तो देखिन्छ कि मिडियामा होइन, धेरै सिरियस भयो भने फेरि एकदमै मोरल डाउन भएको जस्तो देखिन्छ कि भन्ने कुरा हुन्छ। म ठिक्क किसिमले मेरो एक्सप्रेसन दिइरहेको छु र मेरो सबैभन्दा ठुलो एक्सप्रेसन भनेको चाहिँ दर्शक हो। दर्शकहरूले हलमा हिजो तिनवटा सो हेऱ्यौँ, कुनै पनि डायलग खेर गएको छैन, हाँस्ने ठाउँमा हाँस्नु भएको छ, रुने ठाउँमा रुनु भएको छ, ताली बजाउनु पर्ने ठाउँमा ताली बजाउनु भएको छ। त्यो कारणले गर्दाखेरि सम्पूर्ण रूपमा भन्ने हो भनेदेखि व्यापार व्यवसायको कुरा गर्दाखेरि पनि अब छक्का पन्जा 2 चाहिँ अब एक्स्ट्रा फिल्म हो, त्यो एक्स्ट्रा मुभी हो, त्योसँग हामीले तुलना गर्नै मिल्दैन। तर फेरि हाम्रो चलचित्र भनेको हामीले कोही कसैको रेकर्ड ब्रेक गर्ने, कसैलाई जित्ने, उसोभन्दा धेरै ठुलो व्यापार भयो भन्ने त्यो प्रतिस्पर्धाको भावना हामीमा पटक्कै छैन। र स्वयं दिपक राज गिरी, दिपाश्री निरौला भाइ बहिनीहरू चाहिँ उहाँहरूकै फिल्म हो, यस फिल्मको निर्माता हो। यसले केही गरी इनकेस रेकर्ड तोडिहाल्यो भने पनि उहाँहरूकै जित हुन्छ। त्यस कारणले यो चलचित्र अहिले भन्नुभयो विशेष विशेष परिस्थिति, अब एसएलसी जाँच भएको छ, के के जाँच भएको छ, त्यो कारणले गर्दाखेरि त यत्रो हुल छ भनेदेखि मेरो विचारमा जहाँसम्म लाग्छ 17 गतेपछि एसएलसीको रिजल्ट सकिन्छ अनि छोराछोरीको एसएलसीको जाँच भइरह होला, बा आमा हजुरबा हजुरआमालाई नाति नातिनीलाई घरमा राखेर जाँच दिन लगाएर आफ्नो फिल्म हेर्न आउने मुड अलिकति आउँदैन होला। र अहिले जति मान्छेले हेर्न आउनु भएको छ, घरमा एसएलसी नभएको मान्छे मात्रै आउनु भएको छ। अब 17 गतेपछि एसएलसीको जाँच सकेपछि अनि त्यसपछि हलमा हुल देख्नु होला।
छ होइन। मैले अति नै राम्रो हामीले साथ पाएको छौँ दर्शकको। जिउँदो भगवान् भन्नुहुन्छ हरिबुवाले, जिउँदो भगवान् गरेर आउनु भएको छ। एक्जामको बावजुद पनि एक्जाम दिनेहरू चाहिँ आउनु भएको छैन, उनीहरू एक्जाम पछि आउनुहुन्छ उहाँहरू। सो यहीँदेखि नै मैले के भन्न चाहन्छु भने इन्भिटेसन एउटा एक्जाम पछि चाहिँ तपाईँहरू एकदमै राम्रो चलचित्र बनाएको छ, त्यो हेर्न आउनुहोस् भन्न चाहन्छु होइन। अनि राम्रो साथ पाएको छ, thank you.
आँचलजी, दर्शकले अलिकति रुवाउनु भयो भनेका छन्, तपाईँलाई के भन्नुहुन्छ?
यही कुरामा चाहिँ मलाई एकदम खुसी लागेको छ, मैले उहाँहरूलाई रुवाउन सकेँ होइन, किनभने उहाँहरू रुनु भनेको मैले गरेको कुरालाई न्याय गर्नु हो। सो मैले उहाँले त्यो भनिरहँदा मेरो आफ्नो खुसी चाहिँ मलाई लाग्छ कि ए मैले रुवाएछु, thank you मैले रुवाएँ भनेर के उहाँ रुनुभयो, त्यही भएर खुसी लाग्छ र एकदम राम्रो रिभ्यू पाएँ मैले, त्यसको लागि एकदम खुसी छु। अब राम्रो टिमसँग आबद्धित भएपछि राम्रो रिभ्यू पाउनु त अब नौलो कुरा त भएन, किनकि यो टिमवर्क हो। सायद टिमले नै सबैले राम्रो गरेर फिल्म पनि राम्रो भयो र त्यही नै हो। एसईई दिने स्टुडेन्टहरूलाई चाहिँ म अल the best भन्न चाहन्छु, गुड लक, राम्ररी दिनुहोस् र सकिसकेपछि हाम्रो फिल्म हेर्न आइदिनुहोस्।
जस्तो क्लाइमेक्सको स्टोरी नखोलिकन चाहिँ यो मेहनत कसरी होला, त्यो आइडिया कसरी डेभलप भयो भन्न मिल्छ भने भनिदिनु होला एक्चुअली डाइरेक्टर साहब र हरिदाईले।
होइन,
स्टोरी नखोलिकन।
यस्तो हो, अलिकति चुनौती लिनै पर्छ। खास हामीले स्क्रिप्ट फर्स्ट ड्राफ्ट लक गर्दाखेरि हाम्रो क्लाइमेक्स त्यो थिएन, हजुरहरूलाई पनि थाहा छ होला होइन। तर मलाई के भने अलिकति चुनौती त चाहिन्छ फिल्ममा निक्लिँदा निक्लिँदै जहिले पनि, किनभने अलिकति अर्कै किसिमको क्लाइमेक्स भइदियो भने रेगुलरभन्दा फरक भन्ने लागिरहेको थियो मलाई। अनि त्यसपछि मैले दिमागमा एउटा सोच बनाएको थिएँ, त्यो म एक पार्टको स्क्रिन राइटरको हिसाबले होइन, हामी मिलेरै गरेका थियौँ, तर क्लाइमेक्स चाहिँ अलिकति केही नयाँ दिन पाए हुन्थ्यो भन्ने थियो। अनि त्यसपछि एक दुई दिनमा मलाई एउटा आइडिया आयो। आइडिया आएपछि पनि अनि हामीले लक गरिसकेको थियो क्लाइमेक्स, त्यहाँ बिहेको त्यस्तो त्यो एउटा माहौलमा फिल्म सकिने भन्ने त्यस्तो थियो। अनि तर के आइडिया आएको थियो दाईहरूलाई भन्ने आँट पनि आएन, किनभने एक हिसाबले लक गरिसकेको छ, फेरि के भयो भन्नुहुन्छ दाईहरूले भनेर होइन। अनि त्यसपछि मैले सबभन्दा सुरुमा किरण दाईलाई भनेको, दाई यस्तो यस्तो आइडिया आइरहेको छ मलाई,
मैले यस्तो गरिहालेँ, ओके।
त्यो किनभने त्यो एउटा चेज र त्यो एउटा लास्टको क्लाइमेक्स थिएन फिल्ममा। अनि त्यसपछि मैले किरण दाईलाई भन्न लगाएँ, अलिकति दाईले भन्नुभयो भने अलिकति त्यो स्वाभाविक रूपमा हुन्छ भनेर। त्यसपछि नरेन दाईलाई भन्न लगाएँ होइन। त्यसपछि हरदाई त एकदमै चाँडै ओके। हरदाईको सबभन्दा राम्रो भनेको सानो ठुलो मान्छेले जसले भने पनि राम्रो कुरालाई सहर्ष स्वीकार गरिदिनुहुन्छ, दाईको महानता नै त्यही हो कि होइन। अनि त्यही भएर अनि त्यो क्लाइमेक्स चाहिँ अब त्यो थियो, अब हामी के थियो नभनौँ होइन, तर त्यसलाई गर्नुपर्ने फेरि च्यालेन्ज अर्कै थियो, चुनौती पनि थियो। अनि त्यसपछि हाम्रो
थियो, देखा छ त्यो।
धेरै गाह्रो, धेरै गाह्रो, धेरै गाह्रो।
भिएफएक्स आर्टिस्टहरूसँग मैले धेरै सरसल्लाह गरिसकेपछि, किन नभए त्यो ठ्याक्कै नआउने भए त अर्को अप्सनमा जानु पऱ्यो भनेर, अनि गरिसकेपछि ए डन हुन्छ, जसरी पनि गरिन्छ भनेर। त्यसपछि हामीले अब धेरै दुःख भएको छ त्यति चिजको लागि। 2 दिन हामीले वीरगन्जमा सुटिङ गऱ्यौँ, त्यसपछि एक दिन यतापट्टि सुटिङ गऱ्यौँ, एक दिन एयरपोर्टमा सुटिङ गऱ्यौँ होइन। त्यसको एउटा छुट्टै कहानी छ। त्यही भएर
त्यो सिनको लागि बिजाङ कुरा, त्यो सिनको लागि नेपाल सरकारले पनि भरपुर, नेपाल सरकारले, नेपाल प्रहरीले, नेपाल आर्मीले धेरै ठुलो सहयोग गरेको त्यो सिनको लागि।
होइन, अनि त्यही भएर फिल्म चाहिँ त्यही हो, मलाई के भने अब दर्शकको लागि नै हो, मनोरञ्जनको लागि नै फिल्म हो। तर फिल्म बनाइसकेपछि मलाई चिन्ने मान्छेहरू, फिल्म मेकरहरू पनि छन्, हुन्छन् है, मेरो फिल्म हेर्ने भन्ने लाग्छ मलाई जहिले पनि। किनभने दर्शकले वाह वाह भनिदिएर मेकरहरूले चाहिँ भन्यो भने होइन। त्यही भएर हिजो म हाम्रो एउटा ग्रुप साथीहरूसँग पनि बसेको थिएँ होइन, एउटा हाम्रो टिम छ छुट्टै, अनि उहाँहरू पनि एकदमै खुसी भएर अहिले सबैले रिभ्यू दिइराख्नु भएको छ, रेस्पोन्स दिइराख्नु भएको छ। म त एकदमै खुसी छु, यत्रो पब्लिकबाट पनि यस्तो राम्रो भयो होइन। र अनि त्यसपछि हाम्रो फिल्म मेकरहरूले पनि एकदमै राम्रो भयो भनिदिनु भएको छ सबै साथीभाइहरूले।
हस्, धन्यवाद।
एकदम।
Thank you.
Thank you.
आजको यो रिपोर्ट तपाईँले हेरिदिनु भएकोमा तपाईँलाई विशेष आभार व्यक्त गर्न चाहन्छौँ। हाम्रो हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोला र दर्शकवृन्द विशेष गरी हिट नेपालको च्यानललाई तपाईँले जुन तरिकाले माया गर्नुभएको छ त्यसका लागि तपाईँप्रति हामी आभारी छौँ र तपाईँ शत्रु गते फिल्म हेरिसक्नु भएको छ भने कृपया तपाईँलाई फिल्म कस्तो लाग्यो त्यसको कमेन्ट तल गर्नुहोला। नमस्कार।
हिट नेपाल, जे हिट त्यही फिट।